नमस्कार, म अरुण कुमार रोकाया। अहिले चाहिँ हामी बाजुरा जिल्लाको गौमूल गाउँपालिका वडा नम्बर 6 मा रहेका छौँ। यहाँ विशेष त एकजना भाइलाई लिएर आएको छु म। भाइको नाम के रे?
पवन बिक।
पवन बिक होइन? पवन बिक हुनुहुन्छ। उहाँको विषयवस्तु के छ भने उहाँले चाहिँ भर्खरै एसई पास गर्नुभयो, तर घरको आर्थिक अवस्था त्यति राम्रो अथवा दयनीय भएका कारणले उहाँलाई थप पढाइका लागि जटिलता भएकाले यहाँ समस्या आइरहेको छ। म तपाईँलाई अब उहीँसँग सोधेर सोधपुछ गरेर चाहिँ म यो विषयवस्तु राख्न चाहन्छु। भाइको परिचय एकचोटि फेरि दिइदिनु त, वडा नम्बर सहितको। ल।
सबैलाई नमस्कार, मेरो नाम पवन बिक, घर गौमूल गाउँपालिका वडा नम्बर 6 टाढाकोट।
ए, अनि खासमा तपाईँको बुवा कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ?
बुवा नदै म सानो छँदै बित्नुभयो,
कति वर्षको हुँदा बित्नुभयो बुवा? थाहा छैन होइन?
थाहा भएन, थाहा छैन, सानै छँदा बित्नुभयो।
मतलब तपाईँ सानो नाबालक हुँदै बित्नुभयो। अनि आमा हुनुहुन्न होइन?
आमा हुनुहुन्न,
ए, भनेपछि अहिले तपाईँ कोसँग बस्नुहुन्छ? बुढी बजैसँग होइन?
बजैसँग सँगै ठुला बुवा ठुली
ए, भनेपछि तपाईँको आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, तपाईँको परिवारको तपाईँ एकजना मात्रै होइन?
हजुर
अब तपाईँ त एउटा भर्खरै अब केटा मान्छे हुनुहुन्छ, अब जागिर सागिर त केही पनि छैन होइन?
छैन,
भनेपछि तपाईँसँग आर्थिक स्रोतहरू इन्कम कमाएर केही गर्ने अवस्था त्यस्तो केही पनि छैन, अथवा कसैले कमाइदिने त्यस्तो अवस्था पनि भएन होइन?
केही पनि
ओहो, कस्तो दुःख लाग्दो अवस्था छ साथीहरू। गाउँ गाउँमा धेरै समस्याहरू छ होइन? विशेष त उहाँ भाइलाई किन ल्याएको भने उहाँ चाहिँ पढ्न चाहनुहुन्छ। भर्ना खुलिसक्यो हो एसईपछि सर? भर्ना खुल्या हो के कहिले हो? भर्ना त अस्ति खुलेर अब होइन ऊ भइसक्यो नि। तपाईँले अनि भर्ना गर्नु भएको छैन?
छैन।
ए, भनेपछि उहाँले एसई पास गर्नुभएको तर भर्ना गर्नु भएको छैन, किनभने आर्थिक कारणले गर्दा। अब यहाँ अब त्यस्तो कलेजहरू पनि छैन, बाहिर पढ्न जानलाई त्यस्तो कलेजहरू पनि के अरे भर्ना गर्नको लागि र बाहिर पढ्नको लागि त अब पैसा चाहियो, आर्थिक स्रोत चाहियो। त्यो भएर चाहिँ भाइ यतिकै घरमा बसिराख्नु भएको रहेछ। उहाँ चाहिँ अहिले प्रशान्त सरले समन्वय गरेर यस्तो यस्तो अवस्था छ भनेर जाउँ भनेर हामी बाजुराको सदरमुकामबाट 1-1.5 घन्टाभित्र हामी आएका छौँ यो बाइकमा। अनि भाइ तिमी पढ्न चाहिँ चाहन्छौ है?
पढ्न चाहन्छु,
पढ्न चाहन्छौ, तर किन अहिलेसम्म भर्ना गरेनौ त फेरि?
आर्थिक अवस्था छैन, पढाइदिन हजुर
कसले पढाइदिने यस्तो अवस्था छ हो? घर छोडेर बाहिर जाउँ भने कोही चिनेको जानेको छैन, कोही आफ्नो मान्छे कोही छैन है, त्यस्तो
चिने छैन,
गाह्रो छ। अनि तिमी पढ्न चाहिँ चाहन्छौ होइन त?
पढ्न चाहन्छु।
र साथीहरू यस्तो दुखान्त अवस्था छ, त्यही भएर यी युवाहरू भनेका यो देशका कर्णधार हुन्, यिनलाई चाहिँ अलिकता अगाडि बढाउनुपर्छ हामीले। तपाईँहरू कोही चाहिँ यो भाइलाई पढाउन चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला, म यो भाइसँग कन्ट्याक्टमा छु। यसलाई चाहिँ पढाइदिने जिम्मा हाम्रो हुन्छ, हाम्रो समुदायमा। तपाईँहरू कोही विद्यालय हुनुहुन्छ त्यस्तो पढाइदिने हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। एकदमै अब घरमा जाने भनेको उहाँको घर चाहिँ ऊ त्यो डाँडामाथि रहेछ, देखाउनु त सर, ऊ माथिको यो ठुलो रुख छ नि त्योभन्दा परतिर हो सर। भनेपछि त्यति टाढा अब यो हिँडेर जान सम्भव नभएकाले सर, ए त्यति टाढा हिँडेर जान सम्भव नभएकाले भाइलाई यहाँसम्म आऊ नि त, यहाँ रोडको छेउसम्म भनेर हामीले यहाँ बोलाएका। अब यस्तो अवस्था छ। आदरणीय विद्यालय सञ्चालन गर्नुहुने कोही सरहरू हुनुहुन्छ अथवा संस्थापक हुनुहुन्छ भने कृपया उहाँलाई पढाइदिने व्यवस्था गरिदिनु हुन म साह्रै अनुरोध गर्न चाहन्छु। उहाँको पारिवारिक अवस्था एकदमै दयनीय छ, घरमा कोही पनि हुनुहुन्न, एक्लै उहाँ हो, एउटा बुढी बजै हुनुहुन्छ अरे। अब उहाँ बजैले के गर्न सक्नुहुन्छ र? उहाँ चाहिँ अब आफ्नो जीवनको उत्तरार्धतिर पनि हुनुहुन्छ होला बजै भनेपछि। त्यो भएका नाताले यो देशभरि यत्रा कलेजहरू छन्, यत्रा विद्यालयहरू सञ्चालन गरेर बस्नुभएको छ आदरणीय सरहरू, संस्थापक सरहरू। कोही एकजना विद्यालय कोही जन्मिदियो भने बाबुको लागि उहाँको भविष्य उज्जवल हुन्छ र तपाईँको नाम पनि जहिले जहिले उसले सम्झिराख्नेछ। के थाहा अहिले यो भाइ एउटा दूरदराज गाउँमा यो भुइँमा बसिरहेको छ, तर तपाईँहरूले अवसर दिनुभयो भने भोलि गएर यो देशको दक्ष जनशक्ति बन्न सक्छ, भोलि गएर डक्टर, पाइलट, इन्जिनियर जे पनि बन्न सक्छ, त्यो सम्भावना हुनसक्छ। त्यसैले यी बाबुको भविष्य खेर नफालिदिएर तपाईँहरूले चाहिँ अलिकता समन्वय गरेर विशाल मन बनाएर केही गर्न सक्यो भने चाहिँ यी बाबुलाई केही गर्न सकिन्छ कि भन्ने, त्यही होइन सर, अलिकता गर्न सकिन्छ कि भन्ने हो। मेरो भिडियो जहाँ जहाँ पुगेको छ सम्पूर्ण प्लिज कसैले पढाइदिनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, डाइरेक्ट मेरो फेसबुकमा मेसेज गर्नुहोला, म तपाईँलाई चाँडोभन्दा चाँडो रिप्लाई दिनेछु र यी बाबुलाई कन्ट्याक्टमा ल्याउनेछु। प्लिज सर, म 10 औँलाको बिन्ती जोडेर नमस्कार गरेर भन्न चाहन्छु, यो कुनै बनावटी कुरा पनि होइन। हामी यति टाढा आएर यी बाबुलाई ल्याएर हामीले हाम्रो कुनै स्वार्थ पूर्ति गर्नु पनि छैन। बस एउटै स्वार्थ यति छ, यी बाबुले पढ्न पाउन् र यी बाबुले पढाइको एउटा आधार तपाईँको आश्वासन अथवा तपाईँको माया पाएर चाहिँ यी बाबुलाई चाहिँ पढ्ने वातावरण बन्छ कि भन्ने उद्देश्यका साथ मात्रै हामी आएका छौँ। यी बाबुलाई चाहिँ हामीले यी बाबुको भविष्यलाई चाहिँ हामीले खेर फाल्नु हुँदैन भन्ने हामीलाई लागेको छ र यी आफै पनि चिन्तित छन्। अघि यो रेकर्डभन्दा पछाडि पनि भन्दै हुनुहुन्थ्यो, यी बाबु दाइ म कसरी पढ्ने, के गर्ने सर, यताउति मेरो जिन्दगी यस्तै जाने भयो यताउति भन्दै हुनुहुन्थ्यो। अब यो कुरालाई चाहिँ तपाईँहरूले एकदम हृदयगमन गरेर बुझ्नुहुनेछ, सोच्नुहुनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। अन्तमा म अझै भन्न चाहन्छु, प्लिज प्लिज यी बाबुको भविष्य खेर जानबाट तपाईँहरू बचाइदिनुहोस्, यिनलाई पढाइदिनुहोस्, कोही न कोही दाता जन्मिदिनुहोस्, यिनले यो देशको लागि राम्रै गर्नेछन् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।